हेलो नमस्ते। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा भनाइबाट सुरु गर्न चाहन्छु। पैसा सबैभन्दा ठुलो कुरा होइन, तर तपाईँको बानी, बेहोरा र आचरण नै सबैभन्दा ठुलो कुरा हो।
ट्राफिक चोक बुटवल राति त रूपै फेर्दो रहेछ नि त यसले त। ल, ट्राफिक चोक बुटवल चाहिँ यस्तो छ है राति। पुरै स्टलहरूदेखि लिएर सब उयो हुँदो रहेछ। अब म पनि खान थाल्छु। अघि दिउँसो चाहिँ सबै खाली रहेछ, राति त पुरै भरेर। अनि तपाईँको के भन्नु र अब, यस्तो दामी दामी छ। परैसम्म हो, परैसम्म रहेछ। त्यो पारी चाहिँ हाल्दैन रहेछ, यता साइड चाहिँ पुरै उयो हुँदो रहेछ। ठिक छ। जस ट्राफिक चोक बुटवल चाहिँ राति यस्तो देखिन्छ। अब भोलि चाहिँ म डेमा चाहिँ कस्तो देख्छ यो तपाईँलाई देखाउँछु ल एकचोटि। ल हेर्नुहोस्। आज ट्राफिक चोकको नाइट भिजन चाहिँ यस्तो छ। सब खोर्सानी सबै मतलब छैन। सब स्टलहरू यो सब तलैसम्म रहेछ, ऊ पर तलैसम्म छ। त्यो तल, त्यहाँ तलसम्म मात्रै छ जस्तो लाग्यो मेरो विचारमा। यो गोरु देखेर फेरि मलाई सानो डर लागेन, हान्लाई जस्तो गर्छ यो गोरुले त। सानो छ त्यो गोरु, आम्मो। हैट, डर लाग्यो मलाई। भनेपछि यहाँनिर अझै तल पनि रहेछ नि त नि, ऊ तलसम्म क्या हो? ल, ट्राफिक चोकको नाइट भिजन चाहिँ यस्तै हो। त्यहाँ तलसम्म त छैन होला। ए, रहेन रहेछ, सिर्फ यहाँदेखि उँभो मात्रै रहेछ। ल, यस्तै छ। पारीबाट नि आए पनि भयो क्रसिङ, यता आए पनि भयो क्रसिङ, सबै छ। ल, यस्तै हो, सबै स्टलै स्टलहरू। यहाँ त टक्क गाईलाई पछाडि यो बनाएर राम्रो छ है। ल, अब यहाँ के के पाउँछ खाइदिनु त। क्वालिटी फुड रहेछ, चिटिक्क। प्राइस रेट चाहिँ यो रहेछ है। म प्रायः सबै खाइदिने कोसिस गर्छु। यस्तो देख्दो रहेछ। सट्टै यहाँ चाहिँ यस्तो पुरै प्याक रहेछ। के खाइदिनु मोमो, लेस। मैले चाहिँ पाङ्रा स्टेक र चिकन ललिपप मात्रै खाएको रहेछ, अरू त मैले सबै खाएको छु होइन। त्यो चाहिँ ट्राई गर्न आँटेको। यहाँदेखि पर्छ अनि त्यो पास गरेर रहेछ। तर म त राम्रो लाग्यो यो। टक्क गाडीमा होइन, पछाडि यो गरेर गरेको राम्रो कि। टक्क चोक थियो होला। अनि यहाँ अघि मैले मगाएको डिस यो रहेछ। के रहेछ ललिपप र यो पाङ्रा के भन्ने चाहिँ मलाई थाहा छैन, तर पनि खाइँदैछ यहाँ। के भन्छ यसलाई थाहै छैन।